हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि साथीहरू, आज चाहिँ मैले मेरो भ्लग बिहान स्टार्ट गरेको छु, अलमोस्ट 7 बज्न लाग्यो होइन। सरप्राइज, आज चाहिँ हामी महाकुम्भ जाँदैछौँ। वान अफ the dream, अब सबैजनाले भन्छन् 144 इयर्समा भर्खर 144 इयर्समा चाहिँ एकचोटि बल्ल बल्ल आउँछ भनेर। सो मलाई पनि एकदम धेरै जान मन लागेको भएर अनफोर्चुनेटली अस्ति नदेखि जाने भन्ने कुरै थिएन, जान पनि कति मान्छे मरिरहेछ भन्ने कुरा चलिरहेको थियो होइन। त्यही पनि भगवान्ले बोलाउनु भएछ। सो आज हामी जाने भनेर हिजो बेलुका फिक्स गरेको, आज बिहान त ल जाने भन्ने फिक्स भयो। सो साथीहरू, म चाहिँ वहाँ जाँदैछु अनि तपाईँहरूलाई पक्कै पनि देखाउनेछु बाटोमा पनि। अब चाहिँ म रेडी हुन लागेको, सो हेर्दै गर्नु होला। फाइनली साथीहरू, हामी चाहिँ रेडी भएर पनि गाडी पनि चढिसक्यौँ सुनौलीको। अब हामी यहाँबाट सुनौलीसम्म जान्छौँ, सुनौलीबाट अनि हाम्रो त्यहाँबाट अर्को प्रयागराजको गाडी चढेर अनि हामी फाइनली महाकुम्भ पुग्छौँ।
प्रयागराज।
How feel?
रमाइलो भइरहेछ नि। फ्लाइटमा जाँदा फाटिहाल्यो।
हामी चाहिँ फ्लाइटमा जाने कुरा थियो अनि नेपालको फ्लाइट चाहिँ ठिक हुँदैन भनेर भन्ने जस्तो कुरा गर्नुभयो।
मनै लागेन।
सो हामी बसमा जाँदैछौँ।
Bus is very good.
फ्लाइटमा अस्ति हाम्रो अस्ति ऊ भएको कुन चाहिँ हो?
Shri Airlines.
Shri नै हो।
तर्साउँछ भनेर त्यसले आकाशमा लगाएर उइ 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 गर्छ त्यसले।
अनि
त्यही भएर प्लेन चढ्नु हुँदैन।
श्रीमा एक्सिडेन्ट हुन्छ भनेर डर लाग्यो अरे, त्यही भएर श्रीमा चाहिँ नजाने, हामी बसमा नै जाने। सो हामी बेलुकातिर पुग्छौँ होला। बेलुका हामी जस बाटोमा बिच बिचमा देखाउँदै गर्नेछौँ कस्तो हुन्छ।
नजारा चाहिँ देखाउनेछौँ।
सो हेर्दै गर्नु होला। वे टु
बुढाबुढी महाकुम्भ, हर हर महादेव।
महाकुम्भ, हर हर महादेव। हामी आउँदैछौँ है त।
महादेवलाई अहिले नै यहाँ सलाम छ।
हामी चाहिँ अलमोस्ट अब कलङ्की पुग्ने बेला भइसक्यो। अब कलङ्कीबाट चाहिँ ननस्टप राइड सुरु हुन्छ। अनि एकैचोटि खाजा खाने ठाउँमा मात्र रोक्छ भन्नुभएको छ, हामी त्यहाँ पनि देखाउँछौँ, प्लस हामी बाटोमा पनि अलिअलि पनि देखाउनेछौँ।
त्यहाँ गएर देखाउनेछौँ हामी तपाईँलाई।
हेर्दै गर्नु होला।
सिनहरू चाहिँ देखाउनेछौँ गाइज।
सो हेर्दै गर्नु होला।
Bye bye.
By by अहिलेको लागि।
हामी अब यहाँ मुगलिन।
साथीहरू, हामी त भर्खर मुगलिन आइपुग्यौँ।
कहाँ पुग्नु? पुग्नलाई अझै 1 घन्टा, 1.5 घन्टा।
ए मुगलिन नै पुगेको छैन अरे, तर हामीलाई भोक लाग्यो अनि हामी कोक पनि खाँदैछौँ। अब हामी यहाँबाट कहाँ कुरिन्टार के कुरिन्टारमा खाना खान झर्छु। खाएपछि अब आधी घन्टा जति लाग्छ अरे, 1 घन्टा जति लाग्छ अरे।
1 घन्टा
अनि त्यहाँ खाजा खाएर होइन, त्यहाँ खाना खाएर अनि हामी फेरि
बाटो लाग्छौँ।
सुनौलीसम्म पुग्छौँ। अनि त्यहाँको बुटोल भैरवा हुँदै हामी चाहिँ सुनौली जान्छौँ।
बुटोल भैरवा हुँदै।
अब त्यहाँबाट मजा आउँछ। हामी भेरी एक्साइटेड पनि छौँ है। तपाईँलाई कतिको एक्साइटमेन्ट भइरहेको छ?
रमाइलो लागिरहेछ।
एकदम धेरै। आज
बुट्टो चाहिँ लङ्गडै भएर बर्बाद भएको छ है गाइज।
नसोचेको कुरा भइरहेछ आज हाम्रो लाइफमा होइन। ठिकै छ, हामी खाँदै गर्छौँ, हेर्दै गर्नु होला। फाइनल साथीहरू, हामी खाना खान पनि झरिसक्यौँ। यहाँ हाम्रो चाहिँ यहाँ खाना पनि आइसक्यो।
ल दाल त के हो? छैन त के पनि। के को दाल हो?
कस्तो छ खाना?
पानी मात्रै छ त।
खोइ बोडी र दामी रहेछ।
पैसा वसुल।
ल अब हामी खाना खाएर भेट्छौँ है त। हेलो,
गाइज।
हामी चाहिँ खाना खाएर पनि फेरि गाडीमा चढिसक्यौँ। हामीलाई चाहिँ एकछिन पनि टाइम दिएन, आधी घन्टा मात्रै रोक्यो। त्यही पनि बाथरुम गएर आएर खाना खाँदै ठिक्क भयो। यहाँबाट अझै हामी सुनौली पुग्नै 5-6 घन्टा, त्यहाँबाट
7 घन्टा, 7-8 घन्टा,
फेरि उता जानै 8-9 घन्टा।
8-9 घन्टा।
अहिले नै हालत खराब भइसक्यो, कसरी पुग्ने भन्ने भइसक्यो अब बजार जस्तै रहेछ। चाहिँ नारायणघाटको बजार। गैँडाको शालिग चाहिँ हामीले देखाउन पाइएन, यतापट्टि थियो। तर कस्तो राम्रो बजार रहेछ, मलाई कस्तो राम्रो लाग्यो नारायणघाटको बजार। हामी नारायणघाट आइपुग्यौँ।
नारायणघाट।
साथीहरू, हामी चाहिँ जो यहाँ चितवन आइसकेपछि अझै धेरै नारायणघाट आइपुगेपछि चाहिँ अझै धेरै एक्साइटेड भयौँ।
नारायणघाट।
यहाँको बजारहरू यस्तो राम्रो रहेछ, यस्तो राम्रो रहेछ, मलाई लास्ट मन पऱ्यो। धेरै धुवा धुलो पनि नै होइन काठमाडौँमा जस्तो होइन, एकदम धेरै मन पऱ्यो मलाई त यहाँ। बहुत अच्छा लगा मुझे यहाँ पर, बहुत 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 अच्छा लगा होइन त बाबा? हेर्नु है त, म फेरि देखाइदिन्छु है त, हेर्नु न यहाँ नारायणघाटको हाइवे, लुम्बिनी गेस्ट हाउस कस्तो राम्रो रहेछ।
दाउनतिर क्या
मेरो चाहिँ यतातिरको हाम्रो चाहिँ मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स, तपाईँ त पहिला नै आइसक्नु भयो होइन?
Third time.
First experience भयो नि, मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो। मान्छेहरू चाहिँ अझै चढिरहेछन् गाडीमा। यहाँतिर आएपछि चाहिँ अलमोस्ट यता चाहिँ गर्मी हुन थालिसकेको छ। यहाँ आएपछि चाहिँ गर्मी पनि अलिक बढेको जस्तो लाग्न थाल्यो।
यहाँ आएपछि त गर्मी सुरु भइहाल्यो नि।
कस्तो गर्मी हुन थाल्यो। अनि प्लस सम्म बाटो यता पनि पुरै सम्म, उता पनि सम्म। अब हामीहरू त पाहाडमा घर भइरहेको मान्छेहरू होइन, तिर आउँदा चाहिँ जे होस् एकदम धेरै रमाइलो लाग्ने रहेछ। हेर्दै गर्नु होला।
गाइज, फाइनली हामी भारतपट्टि छिर्दैछौँ, बुटवल भैरवा। ल गाइज है त।
भैरवा भारत होइन नि, भोगे रहेछ। कस्तो राम्रो देखिएको सिन, बिचमा जङ्गल पुरै साथ हेर्नु न।
गाइज, हामी चाहिँ खोला तर्दैछौँ।
मलाई त लास्ट लाग्यो यहाँ। तपाईँलाई के कस्तो लाग्यो भन्नु होला है। मलाई चाहिँ एकदमै धेरै स्तरीय नै राम्रो लाग्यो।
मजा आयो।
पनि ऐतिहासिक के बनाउन लाग्यो। हनुमान मन्दिर।
तँलाई छैन उठ्थ्यौँ हो।
साथीहरू, हामी चाहिँ यहाँ निकुञ्जमा आइपुग्यौँ। चितवन होइन, चितवन राष्ट्रिय निकुञ्ज। धेरै लामो छ जस्तो छ है। हामी चितवन राष्ट्रिय निकुञ्जमा आइपुग्यौँ। हामीलाई गर्मी पनि एकदम भइरहेछ,
शीतल
तर जे होस् मजा पनि आइरहेछ, रमाइलो भइरहेछ।
परेन।
परेन पऱ्यो हो। नवलपुरमा चाहिँ यहाँ महोत्सव चलिरहेको छ नि, पर्दैन। साथीहरू,
हर हर महादेव।
यो के गेट भन्छ त यसलाई?
Finally
अब हामी इन्डिया इन्टर गरे हो र? छैन। जेसिबी बन्ने ठाउँ चाहिँ यहाँ रहेछ है गाइस। बन्ने हो कि पार्क गरे हो चाहिँ थाहा छैन, तर कति धेरै जेसिबी रहेछ यता।
यो
फाइनली साथीहरू, हामी चाहिँ सुनौली पनि इन्डिया छिर छैन, सुनौली पनि आइसक्यो।
इन्डिया छिरिसक्यो। नगर्नु, बन्द गर्नु, बन्द गर्दैन न।
अनि यो चाहिँ हाम्रो इन्डिया गेट है। अब हामी बोर्डर पारी जाँदैछौँ।
देखते हैं ना भाई, रुको ना, अभी बोलूंगा आपको मैं। Finally we are in India.
यस्तो गर्नु न, स्लाइड गरेर गर्ने हो नि त बाबु।
बुढी
Finally we are in India. साथीहरू, रातिको तपाईँ अगाडिबाट भिडियो गर्नु न, म टाइम देख्नु।
1 12 बजे। म त लङ्गडे छु गाइज है, म त लङ्गडाएर हिँड्दैछु।
रातिको 10:30 बजे फाइनली हामी इन्डिया पनि आइपुगिसक्यौँ, सुनौली बोर्डर। अब चाहिँ हामी यहाँबाट कता जाने हो साथीहरू? हामी चाहिँ गोरखपुरमा अब खाना खाँदैछौँ। रातिको 10 बजिसक्यो। अनि यो चाहिँ हामीले बाटोमा भेटेको मान्छे हो, त्यो पनि धेरै राम्रो छ। How was the taste?
मक्खन।
Very nice. So हामी खाएर फेरि भेट्नेछौँ है त। अब हाम्रो आज भनेको यस्तै नै भयो, भोलि मात्र जानेछौँ होइन त। साथीहरू, हामी चाहिँ प्रयागराजमा जानको लागि यहाँ के भन्छ अरे, के पुर अरे यो?
We are in DL गाड़ी नंबर, हम इंडिया में हैं, इंडिया।
त्यसरी गाडी नम्बर देखाउनु हुँदैन।
वो हाम्रो दाई, हमारे भैया, हम भैया के गाड़ी में हैं।
या हम लोग को वो जगह का नाम भूल गए।
कहाँ ये जगह का नाम?
अभी हम लोग कहाँ जा रहे हैं?
प्रयागराज,
नहीं नहीं नहीं,
नहीं, अभी अभी यहाँ गोरखपुर,
गोरखपुर।
गोरखपुर जा रहे हैं। हमारा ब्लॉग, हम यूट्यूब चलाते हैं ना,
गोरखपुर जा रहा है।
अच्छा,
उसमें टक। अब हमारे जो चैनल के लोग होंगे ना सब्सक्राइबर, वो भी जब इधर आएंगे आपकी गाड़ी को समझेंगे भाई।
तो अभी हम लोग सोनौली से गोरखपुर जा रहे हैं और सुबह में 5:45 पे ट्रेन है। आप लोग जाएंगे प्रयागराज नहाने के लिए, उसके बाद वहां से आप लोग सोनौली रिटर्न होंगे।
और जब भी आप सुनौली आएंगे, ये गाड़ी नंबर देखो, गाड़ी नंबर देखो यहाँ,
अभी हम लोग गोरखपुर जा रहे हैं।
तो इसी गाड़ी में आइएगा, हम लोग इनका नंबर भी छोड़ देंगे।
यो गाड़ीलाई एकदम सम्झिने, नंबर भी छोड़ देंगे हम उनका कांटेक्ट नंबर के साथ जब भी आएंगे।
नंबर लिख लीजिए, 9198
अभी रुकिए,
हाँ बताइए भाई, नंबर बताइए। हाँ जी,
9198074971।
बस आप इसमें कांटेक्ट कर सकते हैं। और हमारे दूसरे भाई भी है, उनका भी अपना वो प्रयागराज डायरेक्ट गाड़ी,
हाँ,
ज्यादा है
भैया का भी डायरेक्ट गाड़ी, दोनों का गाड़ी
डायरेक्ट गाड़ी जाता है हमारा प्रयागराज। हमारा पोखरा, काठमांडू, चितवन, जनकपुर, मनोकामना, मुक्तिनाथ, पूरा
तो सभी सभी तरफ जाता
सभी जगह पे।
ऑल नेपाल टूर कराते हैं हम।
है।
बस ल,
ठीक है, कोई भी हाल आ रहे हैं तो इनको जरुर
जो पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई सम्झिनु होला कृपया, होइन? उहाँले एकदम सुपथ, एकदम कम से कम रेट में, अच्छा रेट में, फाइन, एकदम खुशी की तरह से लेके जाएंगे वो, एकदम खुशी बनाएर लान्छ गाइस, होइन? आउनु होला।
आउनु होला। अनि हामीले चाहिँ खाना खाएर यहाँ रबडी पनि खाँदैछौँ। ल, यताको सिन चाहिँ यस्तै यस्तै छ। फाइनली साथीहरू, हामी चाहिँ गोरखपुर पनि आइसकेको छौँ।
अंदरवा मिलबे नहीं करी।
भाई ये वाले में कितने का दूंगा?
अब मुझे पता नहीं है, चलो मैं बात करवा देता हूँ।
औ औ, welcome to Gorakhpur, welcome to Gorakhpur.
म त पहिले गोरखपुर ही हो गया एक दिन में भाई।
चलिए चलिए, अभी वीडियो चालू ही नहीं हुआ है, वैसे ही केवल
नहीं
चालु
बता
स्टार्ट हो गया भाई।
स्टार्ट हो रहा है, चल रहा है।
अच्छा चलो भैया, फिर अभी यहीं से हम है ना उधर वो तो सही तो है।
चलिए ही होगा।
बजार चाहिँ एकदम राम्रो रहेछ साथीहरू।
अभी थोड़ी देर में उधर ही जाना पड़ेगा ना
अब हामी चाहिँ आज
हाँ,
चलो
यतै नै बस्ने गर्छौँ, किनभने अलरेडी
के लिए कहीं भी बहुत सारा।
हाँ, तो है जैसे इसमें बढ़िया मिल जाता।
1 बजिसकेछ। फाइनल साथीहरू, we are in Gorakhpur junction.
कहीं पे भी मेरे गंदी से गंदी जगह घुस जाऊंगा भाई, कहीं पे भी नहीं मिला तो है ना।
अनि हामी चाहिँ अब एकछिन 5-6 घन्टा रेस्ट गर्छौँ, त्यसपछि हामी ट्रेन चढ्नेवाला छौँ।
मेरे को इधर तो बोला, इधर तो देखा पूछ लेते हैं। हाँ पूछ लो कुछ।
हेर्दै गर्नु होला, अलमोस्ट रातिको 1 पनि बजिसक्यो। अनि हाम्रो महाकुम्भको यात्रा अलमोस्ट भर्खर आधी होइन,
लङ्गडाउँदै हिँड्दैछु गाइज है, खुट्टै भाँगेर आउने भाँचेर निन्द्रा लाएर आँखा निमोठेर आँखा गेडा भएर निस्किलाइछ गाइज।
वान थर्ड भयो।
खुट्टा दुखाएको छ त्यस्तै।
हाम्रो जे वान थर्ड भयो।
आइया कहाँ 1/3 हुन्छ, 1/2 भनौँ न। भोलि मलाई 11 घन्टा ट्राभल गर्नु सक्छ।
4 घन्टा भन्छ नि यसले। ओइ।
ओइ यसले भन्छ फेरि ओइ गरेर थर्काउँछ अरूलाई गाइज। त्यसलाई बिचरा माया नगरेर।
हेलो।
तर यसलाई
सो फाइनली साथीहरू, हामी चाहिँ अब यहाँनिर रेलवे स्टेसनमा चाहिँ यहाँ पर्स भनेर रहेछ क्या, एज यस्तो वाला के। अब यहाँभित्र चाहिँ रुम हुन्छ, जस्तो यो रुम भयो होइन,
गाइज भारो हेर्नु न,
अनि यहाँनिर सुत्ने हुँदो रहेछ। सो अब हामी चाहिँ आजको लागि चाहिँ हामी यहीँ नै बस्नेवाला छौँ।
कार्टुन पैसा गाइज, स्टिकर खालि हेर्नु है।
सो आज यहीँ बस्छौँ, अनि त्यसपछि भोलि बिहान चाहिँ हामी यहाँबाट ट्रेन समातेर अनि त्यसपछि प्रयागराजको यात्रामा जान्छौँ। सो आजको लागि यति नै। अनि आज हामी एकदमै थाकेको छौँ, बिहानदेखि हामी बसमा आउँदा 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 झरेर फेरि क्याब बुक गरेर क्याबमा आएर अनि अहिले फाइनली हामी यहाँ बस्ने ठाउँमा आइपुगिसकेको छौँ। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ। आजको लागि यति नै। भोलि चाहिँ हजुरलाई कुम्भको फाइनल भिडियो पक्कै पनि आउनेछ, हेर्दै गर्नु होला। Bye bye.